हेलो हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी रियाक्टको बारेमा सिक्न गइरहेका छौँ। सो यदि तपाईँ रियाक्टमा एब्सोल्युट बिगिनर हुनुहुन्छ भने रियाक्टको इन्ट्रोडक्सनको लागि एउटा एकदमै सर्ट स्विट ब्युटिफुल भिडियो तपाईँहरूको अगाडि म बनाउँदै गइरहेको छु। हुन त मैले केही पनि प्लान गरेको छैन के सिकाउने के बनाउने भनेर, बट हामी सँगै बसेर we will figure it out के बनाउने के उस गर्ने भन्ने कुराहरू। मेरो बारेमा भन्नुपर्दा चाहिँ विवेक न्यौपाने र म basically full stack developer and working as a full stack developer currently. So React यदि तपाईँलाई सिक्न मन छ भने तपाईँलाई सायद HTML, CSS र जाभास्क्रिप्टको बेसिक नलेज चाहिँ हुनुपर्छ। You don't need to have really good and deep knowledge in it, किनकि धेरै कुराहरू चाहिँ काम गर्दा गर्दा सिकि नै हालिन्छ। But at least basic knowledge of HTML, CSS and JavaScript is important. So React भनेको के हो, रियाक्ट कसरी, रियाक्टमा कुन कुन चिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ र रियाक्टलाई कसरी एप्रोच गर्ने, त्यो कुराहरूको बारेमा चाहिँ हामी आज सिक्न गइरहेका छौँ। And in this video I will teach you how to learn React. रियाक्टको बारेमा सायद सबै चिजहरू मैले नसिकाउँला, तर जस्ट बेसिकली कुनै पनि चिजलाई लर्न गर्दाखेरि चाहिँ कसरी एप्रोच गर्ने भन्ने बारेमा चाहिँ I think I will give you really good idea. So without any further delay, केही पनि ढिलो नगरिकन let's get started. So सबभन्दा पहिला हामी जान्छौँ अनि बनाउँछौँ एउटा नयाँ रियाक्टको project. So let's go to the documentation first. यो मैले के खोलेँ भन्दा यो मैले बनाएको एउटा NPM package छ जुनको नाम रियाक्ट JSS editor छ र हेर्न सक्नुहुन्छ कति धेरै डाउनलोड छ है। So please go and give a star and like to this package. Basically यो प्याकेजको थ्रुबाट चाहिँ तपाईँले कुनै पनि टेक्स्ट एडिट, हाइलाइट, टेक्स्टलाई बोल्ड बनाउने, कुनै पनि टेक्स्टलाई सिलेक्ट गरेर त्यसलाई कलर दिने, यो सबै तपाईँले एउटा NPM को प्याकेजको थ्रुबाट इजिली आफ्नो प्रोजेक्टमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। So please give it some like and stars in GitHub. Okay, let's carry on with React. So what is React? The library for web and native user interface. Okay, basically भन्नुपर्दा चाहिँ रियाक्ट भनेको एउटा जाभास्क्रिप्टको फ्रेमवर्क हो र रियाक्टले के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले एकदमै इन्टरेक्टिभ वेबसाइटहरू, युजर इन्टरफेसहरू रियाक्टको थ्रुबाट बनाउन मिल्छ। बेसिकली रियाक्टको मेन कन्सेप्ट भनेको it revolves around component and states र हुक्स पनि। So basically modularity and creating highly interactive website. धेरै जुन वेबसाइटहरू छ एकदमै मोडर्न वेबसाइटहरू जस्तै नेटफ्लिक्स भयो, फेसबुक भयो, they are using React as a framework in their front end application. So basically component हुन्छ, जस्तो एउटा कम्पोनेन्ट छ, कम्पोनेन्ट भनेको बेसिकली एउटा फङ्सन नै हो जुनले चाहिँ प्रप्स लिन्छ, जुन चाहिँ यो प्यारेन्थेसिसमा भएको जुन आर्गुमेन्ट हुन्छ फङ्सनको त्यसलाई चाहिँ कम्पोनेन्टको हिसाबमा चाहिँ प्रप्स भन्छ। र त्यो प्रप्सहरूभित्र JSX element हुन्छ। सो जुन HTML element छ जुन रिटर्न गरिरहेको छ यो फङ्सनले, यो फङ्सनले चाहिँ जहिले पनि JSX return गर्छ। सो रियाक्टमा चाहिँ यदि कुनै फङ्सन छ जुनले चाहिँ JSX return गरिरहेको छ भने त्यसलाई कम्पोनेन्ट्स भन्छ। र यो कम्पोनेन्ट हेर्दाखेरि यहाँभित्र जुन रिटर्न गरिरहेको छ यो HTML जस्तो देखिए तापनि यो HTML होइन, सिमिलर टु HTML, HTML मै कम्पाइल हुने हो at the end of the day. तर यो चाहिँ JSX element हो र तपाईँले JSX element देख्नुहुन्छ किनकि रियाक्टले JSX element बुझ्छ र फाइनल्ली चाहिँ तपाईँको JSX HTML मा कन्भर्ट गर्छ कम्पाइलरले, रियाक्ट कम्पाइलरले चाहिँ सबै कम्पाइल गरेर HTML लगाइदिन्छ। सो तपाईँको ब्राउजरले चाहिँ HTML पाउँछ। तपाईँहरूको लागि म धेरै कम्प्लिकेटेड गराउन चाहन्न। So let's just directly jump into creating a new project. अब इन्स्टलेसनमा गयो भने there are different ways of creating a React project, right? Basically you can just use create React app, but this is Next.js. पहिला चाहिँ रियाक्टकोमा काम गर्दाखेरि चाहिँ क्रिएट रियाक्ट एप गरेर एउटा रियाक्टको प्रोजेक्ट बनाउन मिल्थ्यो, बट अहिले चाहिँ बेसिकली के छ भन्दाखेरि चाहिँ क्रिएट रियाक्ट एप गर्दा चाहिँ प्रोडक्सनमा चाहिँ एकदमै धेरै नै कन्फिगरेसनहरू, अप्टिमाइजेसनहरू र धेरै नै चिजहरू बोइलर प्लेट कोडहरूलाई हटाउन र पर्फर्मेन्सलाई मेन्टेन गर्नलाई, कोड स्ट्रक्चर मेन्टेन गर्नलाई, सब बन्डललाई रिड्युस गर्नलाई, कोड स्प्लिटिङ गर्नलाई, धेरै चिज गर्नको लागि एकदमै धेरै कामहरू गर्नुपर्छ, जुनको बारेमा एकदमै धेरै राम्रोसित यहाँ लेखेको छ। So can I use React without a framework भन्ने कुरामा yes you can. Previously त्यही नै गरिन्थ्यो हामी सबैले, but currently there are other frameworks which are really better, this modern frameworks like Next.js, Remix, Gatsby, Expo for React Native. So यो चिजहरू सबै छ जसले चाहिँ रियाक्टलाई युज गरेर एकदमै बेस्ट प्लेटफर्म दिन्छ प्रोडक्सनको लागि। सो यदि तपाईँले प्रोडक्सनको लागि कुनै एप बनाउनु हुँदैछ भने चाहिँ बेसिकली तपाईँहरूले यही मध्ये कुनै एउटा फ्रेमवर्क युज गर्नुहुन्छ नै होला, बट हामी सिक्नको लागि चाहिँ we can just use create React app like the old ways. So let's go here and say create React app. Okay, so create React मा एपमा जान्छौँ, npx create react app भन्ने एउटा कमान्ड छ जसलाई म कपी गर्छु र म मेरो टर्मिनल खोल्छु र टर्मिनलमा म डेस्कटपभित्र कमान्ड पेस्ट गर्छु र एउटा रियाक्ट एप, my app भन्ने जुन हाम्रो प्रोजेक्टको नाम छ, यो नाम भएको एउटा एप चाहिँ रियाक्ट एप हाम्रो लोकल्ली डेस्कटपमा क्रिएट गरिदिन्छ। So let's see about state, but before that let's see what is components. जहिले पनि तपाईहरुलाई यदि सिक्दै हुनुहुन्छ भने always go through documentation, always always go through documentation, किनकि एभ्रीवान तपाईले जुनसुकै आर्टिकल, जुनसुकै युट्युब भिडियो हेर्नुहोस्, जुनसुकै आर्टिकलहरू पढ्नुहोस्, everyone learn from the documentation, किनकि डकुमेन्टेसन त जसले रियाक्ट बनाएको उसले लेखेको हो नि त। So they know more and you can get a lot of things. Just read the documentation first and then go back to some articles if you don't understand it from the documentation, and then come back to the documentation again after you understand from somewhere else, right? That's the best approach. Always look at the documentation. Yeah, so you have basically component भनेको you can also define your own component. So यसरी छ, component are one of your core concept of React. They are the foundation upon which you build user interface, which make them perfect plan to start your React journey. So basically component भनेको चाहिँ यस्तै एउटा फङ्सन छ, जस्तै प्रोफाइल भन्ने कम्पोनेन्ट हो, किन भन्दाखेरि यसले चाहिँ एउटा JSX element return गरिरहेको छ, राइट? सो अब जुन हामीले प्रोफाइल भन्ने कम्पोनेन्ट छ यसलाई हामीले जहाँ पनि कल गर्न मिल्छ र जतिवटा ठाउँमा पनि रियुज गर्न मिल्छ। And that's the power of components and React, that we can use this profile in 100 different places in our project. So basically simple, that's it. अरू पनि धेरै कुराहरू छ, but you can just learn about it while creating a project. But component भनेको बेसिकली एउटा फङ्सन हो जुनले चाहिँ JSX return गर्छ, and you can just modularly call that function everywhere in your app. Now let's go through state. So okay, state, a component's memory. So basically जुन हाम्रो कम्पोनेन्ट छ, component often needs to change what's on the screen as a result of interaction. Exactly. So suppose एउटा बटन छ जसले चाहिँ काउन्ट दिन्छ, सुरुमा बटन 0 होला, त्यसपछि प्लस प्लस दबाउँदाखेरि त्यो बटन 0बाट 1 हुनु पऱ्यो, त्यसपछि 2 हुनु पऱ्यो, त्यसपछि 3 हुनु पऱ्यो। सो यदि हामीलाई स्क्रिनमा जुन चिज छ त्यहाँ केही चिज चेन्ज गर्नुपर्ने छ because युजरले चाहिँ त्यो बटन क्लिक गरेको छ भने त्यस्तो चिजहरूको लागि चाहिँ त्यो जुन स्टेट छ अथवा नम्बर छ जुन 0देखि प्लस गर्दाखेरि बढ्दै बढ्दै जाने जुन नम्बर छ त्यसलाई चाहिँ हामीले स्टेटमा राख्नुपर्ने हुन्छ, because state will cause re-renders. Okay, so स्टेटको बारेमा भन्दाखेरि चाहिँ मैले तपाईँलाई यसरी बुझाउनु भन्दा पनि सिधै यतापट्टि जुन हामीले भर्खरै प्रोजेक्ट बनाएको थियौँ त्यो प्रोजेक्टमा गएर बुझाउँदा एकदम सजिलो हुन्छ। So let's get started there. Okay, so हाम्रो प्रोजेक्ट बन्यो। स्टेटको बारेमा फेरि पछि आउँला। Let's go to the VS Code अहिले, and I will open that project in my VS Code. Say open, go to my desktop and my app भन्ने प्रोजेक्ट छ, म यसलाई ओपन गर्छु र ओपन गरिसकेपछि म यसलाई कटक्क काटिदिन्छु र यहाँ गएर न्यू टर्मिनल खोलेर एउटा कमान्ड लेख्छु जसको नाम हो npm start। Npm startले चाहिँ जुन रियाक्टको लोकल सर्भर छ त्यो स्टार्ट गरिदिन्छ र हाम्रो वेबसाइट टु गएर सिधै एकैचोटि क्रोममा खुल्छ।
यसरी। सो हामीसँग एउटा रियाक्ट प्रोजेक्ट आयो, तर यो रियाक्ट प्रोजेक्ट हेर्नुभन्दा अगाडि पनि हामी हेरौँ यहाँको project directory. So basically node modules छ। नोड मोड्युल्समा त्यो त्यो प्याकेज हुन्छ जुन चाहिँ प्याकेज डट जेसनमा तपाईँले डिपेन्डेन्सीमा जुन डिपेन्डेन्सी छ, यहाँ जुन जुन प्याकेज राख्नुभएको छ, यो प्याकेज इन्स्टल भएर सबै नोड मोड्युल्समा आउँछ अभियसली। सो package.lock.json छ, रेडमी फाइल छ, यो भनेको गिटहबको कन्फिगरेसनको कुराहरू हो, not that necessary for now. Git ignore छ, बेसिकली गिटहबमा के के इग्नोर गर्ने भन्ने कुराहरू छ, जस्तै इएनभी फाइल छ, env.production, env.development, build file छ, नोड मोड्युल्स छ, सबै गिट इग्नोरमा हुने कुराहरू छ, not that important either. हाम्रो अहिले इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट फाइल अहिलेको लागि चाहिँ हाम्रो सोर्स फाइल हो। सोर्स फाइलमा भन्दा पनि हामी सुरुमा जाऊँ माथिको पब्लिक फाइलमा। पब्लिक फाइल त हामीले बिर्सिसकेको, सो यो बिर्सिने फाइल चाहिँ होइन है। सो पब्लिक फाइलमा सुरुमा छ favicon.ico। यो भनेको हाम्रो फेभिकन आइकन हो, जुनमा चाहिँ यो रियाक्टको आइकन छ। सो यो आइकन भनेको जहिले पनि वेबसाइटको यहाँनिर आउँछ, जुन चाहिँ यहाँ तपाईँले देखिरहनुहुन्छ। सो यो चाहिँ हाम्रो फेभिकन आइकन हो। त्यसपछि हामीसँग छ लोगो। लोगो युज भइरहेको छ हाम्रो प्रोजेक्टमा here. And manifest.json file छ, जुन चाहिँ डिफ्रेन्ट यो पिडब्लुए को लागि युज हुन्छ, not that necessary for now. And then robot.tsx file छ, which is for crawlers, not necessary for now. Okay, but what is necessary for now is this index.html file. किनकि जब हामी हाम्रो रियाक्टको सर्भरमा जान्छौँ, अहिले त हामी हाम्रो कम्प्युटरमा रन गरिरहेको छौँ, त्यही भएर लोकल होस्ट 3000 आएको छ। तर तपाईँको वेबसाइटको नाम त लोकल होस्ट 3000 अभियसली हुनेवाला छैन। सायद तपाईँको वेबसाइटको नाम होला xyz.com। त्यति बेला जाने बेलामा तपाईँले xyz.com भनेर जब लेख्नुहुन्छ ब्राउजरमा र रन गर्नुहुन्छ, त्यति बेलामा तपाईँको ब्राउजरमा आउने, तपाईँको सर्भरले दिने भनेको यही HTML file हो। सो यो चिज हामीले यहाँ पनि हेर्न मिल्छ। So you can just say view page source. So यहाँ जुन पेज सोर्समा जुन चिज यहाँ छ, तपाईँको भिएस कोडमा यहीँनिर छ। सो यो जुन फाइल छ, यो फाइल भनेको चाहिँ तपाईँलाई सर्भरले दिएको फाइल हो। Okay, so basically same thing, HTML tag छ, फेभिकन आइकन छ यसको लागि। त्यसपछि अभियसली डिस्क्रिप्सन छ, एपको टाइटल छ रियाक्ट एप भनेर। त्यो टाइटल भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रियाक्ट एप भनेर टाइटल यहाँनिर छ, डिस्क्रिप्सन छ, एन्ड then हामीसँग बडी छ जुनमा चाहिँ आइडी रुट छ। सो यदि तपाईँले यो कोड हेर्नुभयो भने यो जुन सर्भरले हामीलाई HTML जुन दिएको छ, त्यो HTML को फाइल तपाईँले हेर्नुभयो भने त्यसमा खासै केही पनि छैन। जुन यो इमेज आइरहेछ, जुन यो edit src app.js and reload भनेर यो टेक्स्ट छ, तपाईँले हेर्नुभयो भने जुन यो HTML file छ नि, यसमा न त त्यो टेक्स्ट नै छ न त त्यो इमेज नै छ। बडीभित्र हेर्नुभयो भने यो स्क्रिप्ट चाहिँ केही पनि छैन र यहाँ चाहिँ आइडी रुट जुनभित्र केही पनि छैन र यो edit source app and save to reload अथवा लर्न रियाक्ट भन्ने त नाम और निशानै छैन। ओके, सो जुन HTML file हामीले सर्भरबाट पाएको छौँ, त्यो HTML file यति नै हो। सो यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के भयो भन्दा, यदि सर्भरले जब हामी लोकल होस्ट 3000 जान्छौँ, त्यति बेला सर्भरले यदि यही HTML file दिने हो भने र यसमा डिभ बडीभित्र, डिभभित्र, रुटभित्र केही पनि छैन भने यो कसरी आइरहेछ, यो इमेज कसरी आइरहेछ, यो टेक्स्ट कसरी आइरहेछ? सो एकदम इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि रियाक्टले by default client side rendering गर्छ। अभियसली रियाक्टमा सर्भर कम्पोनेन्ट्सहरू पनि हुन्छ र सर्भर कम्पोनेन्ट्स युज गरेर सर्भर साइड रेन्डरिङ पनि गर्न मिल्छ, तर by default major React app always do the client side rendering. भन्नको मतलब क्लाइन्ट साइड रेन्डरिङ भनेको के हो? क्लाइन्ट साइड भनेको क्लाइन्ट, क्लाइन्ट भनेको के हो? हाम्रो browser. So this browser, our Chrome browser, this is our client. So client side rendering भनेको चाहिँ क्लाइन्टले रेन्डर गरेर आएको छ। क्लाइन्टले के रेन्डर गरेर आएको छ भन्नको मतलब, क्लाइन्टले रेन्डर गर्नु भन्नको मतलब क्लाइन्टले चाहिँ पेज बनाइरहेको छ। सो जब कि सर्भरले पेज दिँदाखेरि एउटा खाली डिभ दिइरहेको थियो जुनमा चाहिँ आइडी रुट थियो, अरू केही पनि थिएन, न त यो थियो न त यो थियो। सो यो चिज कहाँबाट आइरहेछ भन्दाखेरि यो चिज चाहिँ सर्भरले अटोमेटिक आफैले बनाइरहेको छ। कहाँबाट बनाइरहेको छ? यहाँ जाऊँ, इन्सपेक्ट गरौँ, नेटवर्कमा जाऊँ।
एकचोटि गरेँ, फेरि रिफ्रेस हानिदिउँ, डिसेबल क्यासलाई एकचोटि अफ गरौँ, रिफ्रेस गरौँ। Okay, what happened? No idea. के भयो मैले बुझेन। Let's try it. Okay, refreshed it. I don't know what happened there. Let's go to network. Let's see, again refresh it again. किन यो भइरहेछ? Oh, यहाँ अफलाइन गरेको रहेछ। So let's go out here, refresh it. Okay, so finally run भयो। सो तपाईँ देख्न सक्नुहुन्छ जब म यो पेज रिफ्रेस गर्छु तब ब्राउजरले एउटा चिज यहाँ डाउनलोड गरिरहेको छ। जब म यो पेज रिफ्रेस गर्छु ब्राउजरले एउटा पेज चिज यहाँ डाउनलोड गरिरहेको छ जुनको नाम हो bundle.js। So जुन यो bundle.js छ यसमा छ सबै चिज। ओके, सो यो भनेको bundle.js भन्ने बित्तिकै अभियसली यो जाभास्क्रिप्ट फाइल हो र जुन यो चिज यहाँ आइरहेको छ तपाईँलाई म देखाउनेवाला छु। जुन यो एडिट एसआरसी भन्ने एप, यो जब मैले कपी गरेर जुन यो जाभास्क्रिप्ट फाइल छ म यहाँ गएर यसरी पेस्ट हान्छु। I think you should find it somewhere. Let's see. Yes, you can see save to reload भन्ने चिज यहाँ लेखिरहेको छ। Okay, which is the content that is here. So मैले भन्न खोजेको कुरा के हो भन्दा बेसिकली हामीले जब सर्भरसँग रियाक्ट कम्पोनेन्ट चाहिँ माग्छौँ अथवा हामीले जब हाम्रो xyz.com मा जान्छौँ, सर्भरले हामीलाई रियाक्ट पेज दिनको सट्टा एउटा HTML page दिन्छ, जुन चाहिँ यो HTML page हो जुनमा चाहिँ केही पनि हुँदैन, आइडी इक्वल्स टु रुट छ, केही पनि छैन। तर ब्राउजरले के गर्छ, जुन हाम्रो जाभास्क्रिप्ट फाइल छ जुन चाहिँ अब हाम्रो सब सोर्स फाइलभित्र हुनेवाला छ, जुन यो जाभास्क्रिप्ट फाइल जुन हाम्रो सोर्सभित्र छ र हामीले काम गर्ने भनेको नि यो सोर्सभित्र नै हो। यो सोर्सभित्र जति पनि फाइल छ त्यो सब फाइलको एउटा जाभास्क्रिप्ट बन्डल बनाउँछ। सो बन्डल चाहिँ क्लाइन्ट साइड रेन्डर हुन्छ, भन्नाको मतलब ब्राउजरले चाहिँ त्यो बन्डललाई रेन्डर गर्छ, खोलेर काम साम गरेर सबै गरेर हामीलाई HTML page दिन्छ र त्यो पेज हामीले यसरी देख्न सकिन्छ। यही कारणले हो रियाक्टकोमा सर्च इन्जिन अप्टिमाइजेसन गर्न एकदमै गाह्रो हुन्छ, किनकि जब क्रलरले सर्च इन्जिन अप्टिमाइज गर्न खोज्छ तब उसले एउटा खाली पेज पाउँछ, त्यही भएर त्यसको सर्च इन्जिन अप्टिमाइज गर्न रियाक्टमा धेरै नै गाह्रो हुन्छ। त्यो एउटा डाउन साइड पनि हो रियाक्टको कि क्लाइन्ट साइड रेन्डर भएको कारणले चाहिँ एसइओ खासै राम्रो हुँदैन। सो यदि एसइओ चाहिएको छ भने अभियसली धेरै कुराहरू छ, बट अभियसली रियाक्ट भनेको एकदमै इन्टरेक्टिभ फिचरको लागि हो। सो यदि तपाईँले एडमिन ड्यासबोर्ड बनाउँदै हुनुहुन्छ अथवा चाहिँ कुनै इन्टरनल एप बनाउँदै हुनुहुन्छ भने अभियसली एसइओ खासै जरुरत हुँदैन। बट तपाईँले यदि एसइओ चाहिएको छ भने अभियसली एस्ट्रो, नेक्स्ट.js, रिमिक्स जस्ता अरू पनि फ्रेमवर्कहरू छ जुनले चाहिँ रियाक्टलाई युज गरेर सर्भर साइड रेन्डर गरेर एसइओको लागि पर्फर्मेन्स दिन सक्छ। मैले यो कुरालाई अलिकति धेरै नै अरू अरू चिजतिर डाइभर्ट गरिहालेँ, but I think it was necessary for me to say that to inform you. So यतातिर नगइकन let's go into the best part of React. So रियाक्टबाट हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ सबै चिज क्लाइन्ट साइड रेन्डर हुन्छ र हामीहरू जुन HTML page छ HTML मा केही पनि आउँदैन, सबै चिज जाभास्क्रिप्टको बन्डलमा आउँछ र ब्राउजरले त्यो जाभास्क्रिप्टको बन्डललाई कम्पाइल गर्छ र हामीलाई पेज दिन्छ। त्यो चिज जुन बन्डल छ जाभास्क्रिप्टको बन्डल सबै यहाँ सोर्स पेज फाइलभित्र हुनेवाला छ। यदि सोर्स फाइलमा सबभन्दा पहिले तपाईँले index.js फाइलमा जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि एउटा एप भन्ने कम्पोनेन्ट छ जुन चाहिँ यसले इम्पोर्ट गरेको छ, जुन चाहिँ यो हो, जहाँ चाहिँ इमेज त्यो जुन सेभ एन्ड रिलोड भन्ने टेक्स्ट थियो, इमेज टेक्स्ट थियो, सबै चिज यो app.js भन्ने फाइलमा छ र index.js मा चाहिँ त्यो app.js भन्ने फाइल इम्पोर्ट गरेको छ र हाम्रो जुन HTML को जुन आइडी जुन थियो रुट आइडी जुन चाहिँ खाली थियो HTML मा, त्यसलाई टार्गेट गरेर त्यहाँभित्र एप हालिदिएको छ। सो जुन हामीले एपभित्र लेख्छौँ अब त्यो हाम्रो पब्लिकभित्रको HTML मा जाने भयो।
सो ब्राउजरले चाहिँ सबै बन्डललाई रन गरेर चाहिँ सबै यो आइडी इक्वल्स टु रुट भन्ने डिभ छ यहाँभित्र घुसाइदिने भयो। त्यो भएपछि सबै कन्टेन्ट यहाँभित्र अटोमेटिकली आउने भयो। यसरी रियाक्टले रेन्डर गर्छ। सो बेसिकली अब हामीले काम गर्न सुरु गर्ने भनेको हाम्रो एपबाट हुने भयो, किनकि हाम्रो एप जुन हाम्रो HTML को आइडी इक्वल टु रुट छ त्यहाँभित्र घुसाएर रेन्डर गरिरहेको छ। ओके, इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ, एकदमै सिम्पल। म एकदमै इन्ट्रेस्टिङ पाराले सिकाउन खोजिरहेको छु, so that you can know the core of it without getting too hectic. एकदमै सजिलो कुरा हो, like easy peasy. So just don't scratch your head too much on it, just let it go and let it flow. So app.js भनेको हाम्रो मेन कम्पोनेन्ट हो अब। ओके, यो कम्पोनेन्ट किन हो? किन भन्दाखेरि यो फङ्सन हो जसले चाहिँ एउटा JSX HTML JSX element चाहिँ यसले रिटर्न गरिरहेको छ। र जुन यो कम्पोनेन्ट छ हामीले index.js मा के गरेछौँ, आइडी रुटलाई पोइन्ट गरेको छौँ र त्यहाँभित्र यो कम्पोनेन्ट घुसाइदिएको छौँ, जसले गर्दाखेरि चाहिँ यो कम्पोनेन्टको एउटा जाभास्क्रिप्ट बन्डल बन्छ। index.html file त हामीसँग पहिल्यै छ, सर्भरले दिने index.html file यही नै हो। तर ब्राउजरले जब यो बन्डल पाउँछ त्यसले चाहिँ सबै कम्पाइल गरेर चाहिँ यो index.html को रुटभित्र हालिदिन्छ र हामीले हाम्रो पेज पाउँछौँ। ओके, सो यो चाहिँ बेसिक बिल्डिङ ब्लक भइहाल्यो। कम्पोनेन्ट भनेको के हो पनि बुझ्यौँ। अलिकति चेन्ज गरिदिउँ यो app.js फाइललाई अहिलेलाई। ओके, सो हामीले सबै चिज हटाएर हेलो लेख्यौँ, हामीसँग यहाँ हेलो आयो। अभियसली हामीसँग यहाँ CSS file पनि छ। CSS फाइलहरू त्यति अहिले इम्पोर्टेन्ट छैन, so I can just remove everything from the CSS file except for this class called dot app. यो डट एपलाई चाहिँ यसले गरेर राख्यो भने अभियसली यो अब सेन्टरमा आउँछ। इन्ट्रेस्टिङ, एकैछिनै पानी खाएर आउँछु। Okay, interesting. अब हामी आफै एउटा कम्पोनेन्ट बनाऊँ। सोर्स फाइलमा जान्छु म, नयाँ फोल्डर बनाउँछु कम्पोनेन्ट्स भन्ने। यहाँभित्र जान्छु र एउटा कम्पोनेन्टको नाम बनाउँछु जसको नाम हुनेछ let's say के दिने यसको नाम, लिस्ट। ओके, सो म जान्छु एरएफसी हान्छु र मैले ट्याब दबाउने बित्तिकै रियाक्ट इम्पोर्ट गर्छ। एक्सपोर्ट डिफल्ट फङ्सन, फङ्सनको नाम छ र यसले JSX return गरिरहेको छ। सो अभियसली यो कम्पोनेन्ट भयो। सेभ गर्छु। अब मलाई यो कम्पोनेन्ट मेरो एपमा चाहियो, यत्तिकै त आउँदैन, अभियसली इम्पोर्ट त गर्न परि नै हाल्यो। सो म हेलो जान्छु र हेलोको मुनि गएर लिस्ट भन्ने कम्पोनेन्ट इम्पोर्ट गर्छु। गरिसकेपछि यो लिस्ट डट स्ल्यास कम्पोनेन्टभित्रको लिस्टबाट आइहाल्छ र म यहाँ जाने बित्तिकै यो लिस्ट भन्ने टेक्स्ट यहाँ आइहाल्यो। Okay, interesting, really good. So component भनेको बेसिकली यति नै हो। तर अर्को चिज कम्पोनेन्टको के छ भन्दाखेरि कम्पोनेन्टले प्रप्स पनि लिन्छ। So let's see what that is. So मैले लिस्टमा गएर टेक्स्ट इक्वल्स टु नमस्कार भनेर लेखेँ भने म लिस्टभित्र जान्छु। लिस्टले के पाउँछ? प्रप्स पाउँछ जहिले पनि। र मैले यहाँ टेक्स्टको ठाउँमा प्रप्स डट टेक्स्ट लेख्न पाउँछु। र यदि मैले यहाँ गएँ भने यहाँनिर नमस्कार आउँछ। एज you can C, हामीले चाहिँ यदि कुनै पनि भेरिएबल अथवा भेरिएबल अब्जेक्टलाई चाहिँ यदि जेएसएक्समा देखाउन पऱ्यो भने त्यसलाई हामीले जहिले पनि कर्ली ब्रेसेसभित्र हाल्नुपर्छ। सो प्रप जुन छ यसलाई अझै बेटर गर्नलाई म यसलाई यहीँ डिस्ट्रक्चर गर्न सक्छु र यहाँबाट टेक्स्ट निकालेर डाइरेक्टली यहाँ टेक्स्ट राख्न पनि सक्छु। And you can see we get नमस्कार back again. Really really awesome. अब जाऊँ हामी स्टेटतर्फ। सो स्टेट किन चाहिन्छ, स्टेट भनेको के हो? ओके, त्यसको लागि म लिस्टमै जान्छु। म अहिले यो जुन टेक्स्ट छ यो पनि हटाइदिन्छु, अहिले खासै इम्पोर्टेन्ट छैन यो।
र यहाँभित्र मैले एउटा कुरा भन्न छुट्याएको छु, त्यो पनि म भनिहाल्छु। अभियसली यदि मैले यहाँ डिभ बनाएर मैले लेखेँ हेलो, अब मैले अर्को पनि डिभ बनाएर हाई लेख्न मिल्दैन कम्पोनेन्टमा, किनकि जुन जेएसएक्स इलिमेन्ट छ हामीले जहिले पनि कम्पोनेन्टमा एउटा मात्रै इलिमेन्ट रिटर्न गर्न मिल्छ, जुन यहाँ पनि त्यही नै भन्छ होला। JSX expression must have one parent element. So दुईवटा त हाल्न मिल्दैन भाइ साहब भनेर छ यसले है। सो यसलाई यसरी गरेर कट गरेर एउटा मात्रै बनायो भने, अब एउटाभित्र सरी एउटा मात्रै बनायो भने र एउटाभित्र मैले जतिवटा पनि डिभ हालौँ, जतिवटा पनि इलिमेन्ट हालौँ केही फरक पर्दैन, तर रिटर्न हामीले एउटा मात्रै गर्नुपर्छ। त्यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट छ। Okay, so now let's carry on. एउटा मैले मेन भन्ने डिभ बनाउँछु र यहाँभित्र म बनाउँछु एउटा h1 tag. मेरो इमेटले काम गरिरहेको छैन, which is fine, म आफू लेख्न सकिहाल्छु यो। र यहाँ म लेख्छु अहिलेको लागि टेक्स्ट, अनि म बनाउँछु एउटा button, click me to change लेखेर। सो यदि म यहाँ गएँ भने हामीसँग टेस्ट पनि आयो र क्लिक मी टु चेन्ज भनेर पनि आयो। ओके, र मलाई यो टेस्ट यो राख्न यहाँ राख्नुपर्ने छैन। म बेसिकली यहाँ के चाहन्छु भन्दाखेरि चाहिँ सुरुमा हेलो भनेर आओस् र सेकेन्डमा क्लिक टु चेन्ज गर्ने बित्तिकै नमस्कार भनेर आओस्। ओके, त्यसको लागि म यो हेलो अहिले हटाइदिन्छु, not necessary. So हामीसँग बेसिकली टेस्ट र बटन मात्रै छ अहिले। म लिस्टमा जान्छु, लिस्टमा गएर अब के गर्छु भन्दाखेरि चाहिँ अब यो टेस्ट छ यसलाई म चेन्ज गर्न चाहन्छु बटनको थ्रुबाट, सरी। त्यसको लागि सपोज सुरुमा यसलाई एकदमै गलत तरिकाले गरेर हेरौँ है त। सो अभियसली अब म जुन गर्नेवाला छु यो भनेको wrong way of doing it in React हो है। सो एकचोटि नराम्रोसँग गरेर हेरौँ र त्यसमा के प्रब्लम छ भनेर हेरौँ, अनि त्यसपछि बल्ल राइट वेमा गरौँ। So let's try the wrong way. एउटा म भेरिएबल बनाउँछु, let's say let greetings equals to let's say hello. Okay, म यहाँ टेस्ट होइन ग्रिटिङ्स युज गर्छु भेरिएबल। अब लाइक this. अब यहाँ मैले रिफ्रेस गरेँ भने अभियसली हेलो आयो र क्लिक मी टु चेन्ज अहिले काम केही पनि गर्दैन। त्यसपछि म के गर्छु भन्दा जब बटन क्लिक हुन्छ, सो यसलाई इभेन्ट लिसनर भन्छ, जहाँ हामीले चाहिँ एउटा बटनमा चाहिँ क्लिक इभेन्ट चाहिँ लगाएर छोडिदिएका छौँ कि बटनमा क्लिक भयो कि भएन सुनेर बसै भनेर। ओके, यहाँभित्र म गर्छु ह्यान्डल भन्दा पनि राम्रो नाम दिउँ एउटा चेन्ज नेम भनेर अथवा टेक्स्ट जे दिँदा पनि भयो अहिले, नो प्रब्लम। म यो फङ्सन बनाउँछु यहाँ। र म के गर्छु भन्दा जुन यो माथिको ग्रिटिङ भन्ने ग्लोबल फङ्सन छ यसलाई म बनाउँछु नमस्कार। ओके, र म जुन यो ग्रिटिङ फङ्सन छ म यसलाई कन्सोल लग पनि गर्छु। ओके, सो बेसिकली अहिले जुन यहाँ छ त्यो हेलो नै आउँछ। क्लिक मी टु चेन्ज भएपछि के हुन पर्यो, जुन यो ग्रिटिङ छ यो चाहिँ नमस्कार हुन पर्यो र यहाँ चाहिँ नमस्कार आउनु पर्यो। के यो हुन्छ त? अभियसली हुन्न, किनकि मैले रङ वे भन्दा अगाडि नै स्पोइलर दिइसकेँ। बट इन्ट्रेस्टिङ थिङ के छ भन्दा म रिफ्रेस गरेँ, हेलो छ, क्लिक मी टु चेन्ज गर्छु, हाम्रो जुन ग्रिटिङ भेरिएबल छ त्यो नमस्कार त भइसक्यो तर नमस्कार यहाँ आएन। त्यही भएर एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि स्टेट भनेको कम्पोनेन्टको लागि हो। यहाँ जुन ग्रिटिङ भेरिएबल थियो सुरुमा कम्पोनेन्ट बन्दाखेरि हेलो छ र यहाँ हेलो आएर हामीले यहाँ हेलो देख्न सक्छौँ। ओके, पेज रिफ्रेस हुँदाखेरि। तर जब मैले यो बटन क्लिक गरेँ र जब मैले यो ग्रिटिङ भन्ने भेरिएबललाई चेन्ज गरेर नमस्कार बनाएँ तब यो नमस्कार त भयो ग्रिटिङ, तर यो अपडेट यहाँ भएन, किनकि कम्पोनेन्टलाई भेरिएबलले अपडेट गर्न सक्दैन। कम्पोनेन्टलाई अपडेट गर्न सक्ने भनेको स्टेटले हो।
And that is the power of state and that is the use of state in React components. Okay, so state is a variable which is going to re-render a component. Re-render a component भनेको खासै त्यस्तो इन्ट्रेस्टिङ केही पनि होइन, मात्र पहिलाको चिज के छ त्यसलाई हटाइदिने, नयाँ बनाइदिने। सो यदि यो स्टेट हुन्थ्यो भने सुरुमा हेलो हुन्थ्यो, हेलो आउँथ्यो, तर जब नमस्कार बनाउँथ्यो मैले यसलाई तब चाहिँ स्टेट चेन्ज भयो नि त, अनि पहिलाको कम्पोनेन्ट डिलिट हुन्छ र नयाँ कम्पोनेन्ट बनाउँदा अब ग्रिटिङ त नमस्कार छ, सो नमस्कार भएर हेलोलाई नमस्कारमा अपडेट भएर अपडेटेड चेन्जका साथ नयाँ कम्पोनेन्ट बन्छ। सो त्यो गर्नु छ भने हामीले स्टेट युज गर्नुपर्छ। So let's try it right way and let's try to do it with state. Okay, त्यसको लागि स्टेट बनाउनको लागि अभियसली स्टेटको हुक गर्नु पऱ्यो। त्यसको लागि त्योभन्दा अगाडि म स्टेटको नाम दिन्छु, जुन मेरो पहिलाको भेरिएबलको नाम नै हुनेवाला छ, ग्रिटिङ्स। के गरेँ भाइ यो मैले? Okay great. त्यसपछि म फङ्सन गराउँछु to set it. So set GREETING set greetings, अन्त सिङ्गल हुनुपर्ने हो, but it's fine. Use state, अनि सुरुमा युज स्टेटमा मैले दिन्छु हेलो। सो बेसिकली यहाँ के भइरहेको छ भन्दा ग्रिटिङ्स भन्ने एउटा स्टेट बनाएको छु। यो सेट स्टेट भनेको चाहिँ यो स्टेटलाई चेन्ज गर्ने फङ्सन हो। युज स्टेट जुन छ त्यसलाई मैले इम्पोर्ट गरेको छैन, सो म यसलाई रियाक्टबाट इम्पोर्ट गर्छु जसरी। र जुन मैले हेलो दिएको छु यो भनेको इनिसियल भ्यालु हो। सुरुमा चाहिँ यो ग्रिटिङ भन्ने स्टेटको चाहिँ भ्यालु चाहिँ हेलो भओस् भनेर यहाँ इरर दिइरहेको छ, किनकि मैले यहाँ कन्स्ट अगाडि दिनुपर्छ जुन मैले बिर्सेँ दिनको लागि। ओके, सो अगेन एउटा ग्रिटिङ भन्ने स्टेट बनाएँ। सेट ग्रिटिङ भनेको चाहिँ यसले चाहिँ यो स्टेटलाई चेन्ज गर्ने मिल्ने फङ्सन हो। र युज स्टेट भन्ने हुक छ, मैले रियाक्टबाट इम्पोर्ट गरेँ र यो युज स्टेट भन्ने हुकले चाहिँ इनिसियल भ्यालु लिइरहेको छ हेलो। इनिसियल भ्यालु हेलो चाहिँ हाम्रो ग्रिटिङ्सको सुरुमा हुने भ्यालु हुनेवाला छ। र युज स्टेटले दुईवटा चिज दिन्छ, ग्रिटिङ्स र सेट ग्रिटिङ्स। ग्रिटिङ्स भनेको हाम्रो स्टेट भयो भने सेट ग्रिटिङ्स भनेको चाहिँ त्यो स्टेटलाई चेन्ज गर्ने भ्यालु भयो। इन्ट्रेस्टिङ। अब हामी के गरौँ भन्दा चाहिँ जब यो ग्रिटिङ्स छ, ग्रिटिङ्स त्यहाँ आइहाल्छ, तर जब चाहिँ यो बटन क्लिक हुन्छ नि त्यति बेला चाहिँ ग्रिटिङ इक्वल टु ग्रिटिङ होइन, यो स्टेट जुन छ स्टेट त यसरी चेन्ज गर्नु मिल्दैन। स्टेट चेन्ज गर्ने फङ्सन त यहाँनिर युज स्टेटले दिइसकेको छ। सो यसकै थ्रुबाट चेन्ज गरौँ। के गरौँ भन्दा सेट ग्रिटिङ्स गरौँ र यसलाई चाहिँ हेलोबाट नमस्कार बनाऊँ। सो सुरुमा हेलो हुन्छ, जब हामीले बटन क्लिक गर्छौँ हामीले स्टेट चेन्ज गर्छौँ। अब के हुन्छ हेर्दाखेरि चाहिँ रिफ्रेस गरौँ, हेलो आयो, क्लिक गर्यो, नमस्कार भयो। किन भयो भन्दा पहिला किन भएको थिएन, किनकि पहिला भेरिएबल त चेन्ज भएको थियो तर कम्पोनेन्ट रिरेन्डर भएको थिएन, कम्पोनेन्ट पहिलाको कम्पोनेन्ट हटाएर नयाँ कम्पोनेन्ट बनेको थिएन। तर जब स्टेट चेन्ज भयो नि, स्टेट भनेको नि भेरिएबल जस्तै हो, तर के डिफ्रेन्ट भयो भन्दा जब स्टेट चेन्ज भयो कम्पोनेन्ट पुरानो कम्पोनेन्ट हट्यो र नयाँ डाटासँग नयाँ ग्रिटिङ जुन चाहिँ हेलो थियो त्योहरूलाई नमस्कार बनाएर नयाँ कम्पोनेन्ट बन्यो र हाम्रो नयाँ कम्पोनेन्टमा नयाँ डाटा अथवा नमस्कार आयो। Okay, so this is the power of state and this is why we use state in React. Simple थिङलाई simple पारामा भन्दाखेरि। ओके, अब के सिक्ने होला त? अब के गर्ने भन्दा चाहिँ एउटा टु do app बनाऊँ, ग्लोबल टु do app, जसले पनि त्यही बनाउँछ भने त्यही बनाइदिउँ होइन, के फरक पर्छ र। सो त्यसको लागि के गरौँ भन्दा चाहिँ सिम्पल बनाऊँ, धेरै कम्प्लिकेटेड नगरौँ। बेसिकली एउटा इनपुट बक्स, एउटा बटन त चाहिइ नै हाल्यो, त्यहीँबाट सुरु गरौँ। Let's go to my app. यहाँबाट म सबै चिज फालिदिन्छु अहिले, कुनै पनि चिज जरुरी छैन। Like this. म जान्छु मेनमा र यहाँ मैले एउटा इनपुट बक्स बनाउँछु। ओके, इन्टर your task भन्ने एउटा इनपुट बक्स आयो। यसलाई के गरौँ भन्दा जुन एप छ नि यो सिएसएसमा, यसलाई प्याडिङ दिउँ मजाले।
मैले किन स्पेस दिएँ यहाँ? ओके, अलि धेरै नै दिएँ जस्तो लाग्यो है। सो 5, ओके नाइस। यो एपको नाम पनि दिउँ न यार केही हेडिङ यार, किन सुक्खा सुक्खा राख्नु। So let's just say h1 and my to do app. Okay, अलिकति पनि राम्रो देख्यो नि त, गतिलो त देख्यो कमसेकम। यहाँ जाऊँ, त्योभन्दा अगाडि इन्डेक्स सिएसएसमा जाऊँ र जुन बडी छ बडीलाई अलिकति कलर दिउँ। So let's say background color just grey के हुन्छ दिउँ न। सो अभियसली स्ट्यान्ड दिँदैन, म कहाँ रियाक्ट नेटिभको कोड रियाक्टमा हान्दा छु। ठिक छ, माने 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 माने, चल्छ, नो प्रब्लम, चल्यो होइन। त्यसपछि इनपुट बक्स जुन छ यसलाई पनि हल्का प्याडिङ दिनु पऱ्यो नि त। यसलाई पनि क्लास नेम दिउँ, के छ र, क्लास नेम इनपुट ड्यास। ओके, र यहाँ जाउँ एप डट सिएसएसमा dot input dash to do and just say padding 10 pixel, great. यसलाई पनि दिउँ मिनिमम विड्थ, मिन विड्थ ताकि अलिकति ठुलो भयो हाम्रो बटन होइन। विड्थ 300 पिक्सल त मिनिमम हुनै पर्यो। ओके, म चार्जमा राख्छु laptop, don't worry about that. So enter your task, fine, good, it looks great, no problem. हल्का बोर्डर रेडियस पनि दिउँ। Okay, it looks good as well. ठिक छ। अब मलाई चाहियो एउटा बटन सँगसँगै इनपुटसँगै बटन एउटा टु सबमिट it. के लेखिरहेको छु म, submit like this. So on click, जब यो क्लिक हुन्छ तब चाहिँ हामी के गर्छौँ, ह्यान्डल टु do. Okay, अथवा हाम्रो नाम लेखौँ submit to do, nice. So म के गर्छु, सबमिट टु डुमा जान्छु, एउटा सबमिट टु do भन्ने एउटा भेरिएबल अथवा फङ्सन बनाउँछु जुनले चाहिँ के गर्छ, यो भ्यालु सबमिट गरिदिन्छ। Okay, interesting. So अब के गर्नु पर्यो भन्दा एक्चुली यसलाई सेभ गरौँ, हेरौँ डिजाइन कस्तो छ। अरे मेरो बटन बिचरा, मेरो बटन एकदम बिचरा नै भएछ है। सो यसलाई म यसरी कट गर्छु र म यसलाई टिपभित्र राख्छु एउटा। ठिक छ, नो प्रब्लम। जुन यो बटन छ यसलाई अर्को स्टाइल हालिदिउँ। प्याडिङ हाम्रो इनपुट जति नै दिउँ, 18 पिक्सल, अनि हल्का मार्जिन दिउँ। सो म यहीँ छु है, फेरि हरायो भन्ने सोच्नु होला नि। म टाइप गर्दा गर्दा भुलेछु। बोल्नै के बोल्ने, नर्मली एउटा CSS file त लेखेको थिएँ होइन, केही पनि छैन नर्मल्ली। अब आम यहाँनिर केही टाइप गरेर सबमिट हालौँ, तर सबमिटभन्दा अगाडि त यो लेखेको कुरालाई कहीँ न कहीँ सेभ गर्नु पऱ्यो नि त। सो अभियसली सेभ गर्ने हामीले स्टेटमै हो। जहाँ हामी यहाँ एउटा स्टेट बनाऊँ, const to do set to do, okay, so use state खाली स्ट्रिङ। हामी के गर्छौँ भने जब इनपुट टाइप चेन्ज हुन्छ नि, अन चेन्ज, जब यो टेक्स्ट चेन्ज हुन्छ त्यति बेला चाहिँ हामीले चाहिँ यो सेट टु डूमा हामी भ्यालु हाल्छौँ। सो सेट टु do भित्र e dot target dot value यहाँभित्र हालिदिन्छौँ। ओके, अरे not define, import गर्न त किन इम्पोर्ट गर्नु बिर्सेको? Okay, like this, nice. र जुन टु do छ नि यसलाई हामी यहाँनिर देखाउँछौँ। कहाँनिर भन्दा ठ्याक्कै इनपुट बक्समा चाहिँ एउटा प्याराग्राफ ट्याग राखौँ यसलाई, अनि चाहिँ टु do यहाँ डिस्प्ले गरौँ लाइक this. Okay, सुरुमा टु डूमा केही पनि छैन, म लेख्न सुरु गर्छु। लेख्न सुरु गर्न साथमा चाहिँ के के टाइप गरेर राखौँ त्यो एउटा स्टेटमा सेभ भइरहेको छ, which is pretty good. Okay, so हामी के गरौँ भन्दा अब यसलाई जुन टु do save भइरहेको छ यसलाई सबमिट गर्ने बेलामा चाहिँ एउटा एरेमा हालौँ। त्यसको लागि हामीलाई अर्को स्टेट बनाउनु पर्छ, कन्स्ट टु do list भनेर, सेट टु do list. र सुरुमा जुन यो लिस्ट छ त्यो चाहिँ अब खाली हुनेवाला छ। र जब हामी सबमिट टु do गर्छौँ हामी के गर्छौँ भन्दाखेरि जुन सेट टु do list छ नि त्यसमा चाहिँ जुन एउटा एरे छ त्यसमा हामी भर्खरको टु do हाल्छौँ र पहिलाको जुन टु do जुन छ त्यो सबै स्प्रेड गरिदिन्छौँ लाइक this. Okay, now र लास्टमा के गर्छौँ, टु do list console पनि गरिदिन्छौँ। So console dot log to do list. Okay, let's see now, let's see what happens. है, मैले कोड त लेखिदिइहालेँ, हेरौँ काम गर्छ कि गर्दैन। अभियसली रेस्पोन्सिभमा खासै राम्रो त छैन, बट यो लेखेँ, सबमिट गरेँ, अरे सबमिटै भएन, फेरि सबमिट गरेँ, बल्ल सबमिट भयो सेकेन्डवाला, सबमिट गरेँ, दुइटा आयो, फेरि लेखेँ विवेक, सबमिट गरेँ, सबमिट गरेँ। ओके, केही न केही चाहिँ गडबड भयो, तर के भयो एकचोटि हेरौँ। सो बेसिकली मैले टु do जुन छ सेट टु do change गर्दा भ्यालु यहाँ आइहाल्छ टु डूको। त्यसपछि त्यसलाई मैले चेन्ज गरेँ र चेन्ज गरेर चाहिँ सेट टु डूभित्र हालिदिएँ, स्टेट अपडेट गरेँ, नयाँ एउटा एरे बनाएँ जहाँ चाहिँ टु do लिस्टको सबै भ्यालु हुन्छ र टु do पनि त्यसमा एड हुन्छ। Make sense. सायद कन्सोल लग ढिलो भइरहेको जस्तो लाग्यो मलाई यहाँ मेरो हिसाब किताबले। Let's try to render it. यहाँ जाउँ र म एउटा पी ट्याग बनाउँछु र यहाँभित्र म जेसन डट स्ट्रिङ्गिफाई गरेर चाहिँ यो टु do लिस्टमा के आइरहेछ त भन्ने कुरा हेर्न चाहन्छु। So to do list, okay, interesting. अब म पेजलाई रिफ्रेस गर्छु। सो म टाइप गर्न थाल्छु NEPAL। जब म सबमिट गर्छु एरेमा नेपाल आयो एक्ज्याक्टली। अब म गर्छु क्याट, क्याट आयो। अब म गर्छु डग, डग आयो। भनेपछि त्यो कन्सोल लगको मात्रै प्रब्लम थियो, किनकि स्टेट अपडेट हुँदा सायद त्यसले ब्याचमा गर्यो होला, त्यही भएर कन्सोल लगमा आएन। But you can see here हाम्रो एरेमा मजाले डाटा फिल भइरहेको छ। जब म सेकेन्डचोटि डग गर्छु, दुईवटा डग, तिनवटा dog, fine, make sense, everything is working absolutely perfectly. अब हामी के गर्नु पऱ्यो, जुन चाहिँ मैले टाइप गरेर सबमिट गरेको छु त्यो यहाँ तल आउनु पऱ्यो। Okay, let's do that now. त्यसको लागि हामीसँग लिस्ट कम्पोनेन्ट त छँदैछ। यसो गरौँ, एउटा एउटा जेसन एक्सप्रेसन दिउँ। यसरी जेसन एक्सप्रेसन दियो भने चाहिँ हामी यस्तो कोडहरू मात्रै लेख्न सकिन्छ। जुन टु do list छ, अब यो मैले स्ट्रिङ्गिफाई गरेको चिज पनि हटाइदिन्छु यसलाई। र यहाँ म के गर्छु भन्दा चाहिँ जुन हाम्रो टु do list छ यसलाई म्याप गर्छु। यो एरेलाई म्याप गरेर के गर्छु, जुन हाम्रो प्रत्येक भ्यालु छ टु do, यसलाई चाहिँ म यो लिस्टभित्र हालिदिन्छु। र लिस्ट भन्ने कम्पोनेन्टमा मैले टु do भन्ने राखेर यसमा म टु do प्रप पास गरिदिन्छु। र टु डुको साथ अभियसली हामीसँग यहाँ त इन्डेक्स पनि आउँछ र यसलाई म त्यो इन्डेक्स जुन छ त्यसलाई चाहिँ म की राखिदिन्छु लाइक this. Great. यदि म रिफ्रेस गरेँ भने एभ्रिथिङ is fine. यदि मैले यहाँ गएर फर्मेट डकुमेन्ट गरेँ भने everything is looking good here as well. अब मेरो लिस्ट जुन छ त्यसमा मैले टु do pass गरेको छु, लिस्टमा त अहिले केही पनि छैन। सो यहाँ एकचोटि टु do भनेर चाहिँ डिस्ट्रक्चर गरौँ, किनकि यहाँ आउने भनेको अभियसली यसरी प्रप्स आउने हो र यहाँ प्रप्स र टु do लेख्न मिल्छ। PROPS props dot to do र यहाँ अभियसली यदि मैले केही टाइप गरेर सबमिट गरेँ भने यो आयो, फेरि केही लेखेर सबमिट गरेँ भने सेकेन्ड आयो, यो सबमिट गरेँ भने थर्ड आयो। ओके, मेक सेन्स। तर यो प्रप राख्नुभन्दा यसलाई बरु डिस्ट्रक्चर गरेर मैले डाइरेक्टली टु do नै लेखिदिन्छु र यहाँबाट पनि मैले यसलाई हटाएर टु do नै लेखिदिन्छु। Not a big deal again. So यो जुन टाइप भइरहेको कुरा यो देखाउन पनि अब जरुरी छैन, अघि टेस्ट गर्दाखेरि म देखाउन खोजिरहेको थिएँ। Fine, okay. So my to do लिस्टमा एक्सर्साइज गरेर सबमिट गर्छु। एक्सर्साइज आयो, एक्सर्साइज भएपछि लन्च पनि आयो, डिनर पनि आयो, and then do homework पनि आयो। ग्रेट। सो हाम्रो टु do list मजाले काम गरिरहेको छ। हल्का स्टाइल गरिदिउँ यसलाई, हल्का राम्रो देखाइदिउँ न होइन, फेरि के बनाएको यस्तो भन्ने होला। क्लास नेम लिस्ट, धेरै कुरा त म यसमा केही पनि गर्न चाहन्न किनकि यो सिएसएसको ऊ छैन, रियाक्टको हो। सो यसमा के गर्छु भन्दाखेरि हल्का प्याडिङ दिन्छु, थोरै यसो राम्रो देखियोस्, 10 पिक्सल जति म दिन्छु। ब्याकग्राउन्ड कलर त मलाई दिन मन छैन, त्यो पनि दिउँ। ब्याकग्राउन्ड #F2F2F2 दिन्छु। अरू के के दिने मिल्छ, बोर्डर रेडियस, बोर्डर रेडियसले सबै चिजलाई राम्रो देखाइदिन्छ वेबमा मेरो हिसाबले चाहिँ। ओके, यति गरिसकेपछि do project भनेर लेख्छु, सबमिट गर्छु। नाइस, do project भनेर आयो and it looks pretty nice. Okay, do homework भनेर लेख्छु, do homework looks pretty nice. दुईवटै चिज एकैचोटि नजिक नजिक छ, त्यसलाई पनि अलिकति मेन्टेन गरिदिउँ। सो मार्जिन दिउँ 20 पिक्सल, हल्का मार्जिन बनोस्, लुक्स गुड। र यसलाई दिउँ म्याक्सिमम विड्थ 800 पिक्सल, ताकि चाहिँ 800 भन्दा धेरै नभओस्। यसलाई बिचमा ल्याउनु पर्यो। सो अभियसली त्यसको लागि त के गर्नु मिल्छ भन्दा लिस्टमा के छ, बटन छ। सो हामी एपमा गएर चाहिँ गरिदिनु मिल्छ। ए जुन एप छ यसलाई चाहिँ डिस्प्ले फ्लेक्स जस्टिफाई कन्टेन्ट सेन्टर र एलाइन आइटम्स सेन्टर गरिदियो भने सबै चिज त सेन्टरमा आयो, तर सबै चिज एउटा लाइनमा आयो। सो फ्लेक्स डिरेक्सन कलम पनि दिनुपर्छ, फ्लेक्स डिरेक्सन कलम। नाइस, सबै चिज ठिक छ, absolutely fine, not a big deal. Max width यति छ, मिनिमम विड्थ पनि दिउँ। सो मिन विड्थ चाहिँ 500 पिक्सलको त हुनै पऱ्यो भनेपछि टक्क यसरी आउँछ। Everything looks good now. र मार्जिन अलिकति कम दिउँ, त्यति दिएपछि काम खतम। र बटनलाई चाहिँ अलिकति प्याडिङ मार्जिन बटन पनि दिउँ। ताकि टेक्स्टहरू अलिकति तल आओस्।
ओके ठिक छ। सो अब म रिफ्रेस गरेँ, म जान्छु हेलो, सबमिट, हेलो आयो। फेरि म लेख्छु हाई, सबमिट, हाई आयो। फेरि म लेख्छु बाई, सबमिट, बाई। सो यसरी नै सबै चिजहरू हाम्रो टु do लिस्टमा आइसकेको छ। तर यदि मलाई यहाँबाट केही चिज हटाउन पऱ्यो भने, सपोज मैले जब यो हाईलाई काट्छु, त्यो बेला यो हाई हट्नु पऱ्यो, बाई र हेलो आउनु पऱ्यो। त्यो पनि गरेर हेरौँ होइन के छ र। लिस्टमा जान्छु म। लिस्टमा एउटा म के गर्छु यसमा अचम्मको कुरा भन्दा, के गरौँ, आइकन राखौँ। आइकन राख्न किन पर्दो रहेछ र, यो डिजाइनको कोर्सै होइन होइन। हामी त मात्र के गर्नु राखौँ, हामी मात्र रमाइलो गरेर राखौँ, के गरेर राखेन। अब एउटा स्प्यान एक्स राख्छु। सो यहाँ एक्स आइहाल्यो। यसलाई म क्लास स्प्यान त एउटा मात्रै छ प्रोजेक्टमा, सो डाइरेक्टली यहीँ एप्लिकेसनमा स्प्यानलाई स्टार्ट गरेर हालिदिन्छु होइन। सो म के गर्छु भन्दाखेरि स्प्यान जुन लिस्ट छ यसलाई चाहिँ पोजिसन रिलेटिभ दिइहाल्छु बाठो भएर होइन, यसरी। अरे के भन्छ, ए यहाँ बिग्रेछ। स्प्यानमा के गर्छु भन्दाखेरि चाहिँ म पोजिसन एब्सोल्युट दिइहाल्छु बाठो भएर। अब एब्सोल्युट भएपछि कहाँ उडिहाल्छ त्यो होइन, कता कता उडेर बसिरह होला, ए यहीँ छ। अब म दिन्छु लेफ्टबाट 10 पिक्सल, होइन राइटतिर दिनुपर्छ, राइटबाट 10 पिक्सल, टपबाट -5 पिक्सल, यसरी दियो भने यो ठिक छ। र 10 पिक्सलको ठाउँमा यसलाई पनि दिउँ 5 पिक्सल नै, यो पनि ठिक छ, 1। ओके, एन्ड then background दिउँ हल्का फुल्का, ब्याकग्राउन्ड दिउँ, हल्का प्याडिङ पनि दिउँ। टपबाट -10 दिउँ र दिउँ बोर्डर रेडियस 100% दिउँ त के हुन्छ, सर्कल भयो। सो प्याडिङ यसो गरौँ, टप बटमबाट 5, यताबाट 10 पिक्सल दिउँ। Let's see, अलिकति पर्फेक्ट सर्कल चाहिँ बन्यो है, पहिलाभन्दा। पहिला त ध्वस्तै भइसकेको थियो। सो यसलाई अलिकति रेड दिउँ न, काट्ने कुरा हो, काट्ने भनेर देखाउँ न होइन। कलर दिउँ वाइट, तिनवटा एफ हुनुपर्छ यार वाइटको लागि, के गर्छ। सो लेफ्टबाट अलिकति धेरै दिन पर्ने जस्तो छ, यो यस्तो झोलाग्ने काम भयो, यता लेफ्ट दिएछ यता राइट दिएछ है, बोरिङ। ठिकै छ ल, यतिकोलाई मान्यो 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 मान्यो। अब यसलाई एकदम कर्सर पोइन्टर लाइक this, यसो कर्सर पोइन्टर पनि आउँछ होइन, सबै चिज लुकिङ फाइन। होभर पनि गर्ने हो र, गराइदियो नि त के भएर स्प्यान छ होइन। यसो होभर गऱ्यो भने यसलाई स्केल भओस् न त होइन, SCAL scale 1.2, अनि यसलाई ट्रान्जिसन दिउँ, ट्रान्जिसन 1 सेकेन्ड अल is. अब यता सेभ गरौँ, यता ऊ स्केल भयो, स्केल स्केल होइन। So looks good. अब के हुनु पऱ्यो, जब मैले बटन क्लिक गर्छु त्यति बेला चाहिँ त्यो इलिमेन्ट उड्न पऱ्यो। त्यसको लागि के हुन्छ भन्दा लिस्टमा त छ यहाँ टुडु, के गरौँ भन्दा चाहिँ अन क्लिक, जब त क्लिक हुन्छ सुनेर बस होइन। के गरौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ रिमुभ टुडु भन्ने एउटा फङ्सन बनाऊँ र त्यसमा चाहिँ यो टुडु जुन हामीले पाउँछौँ त्यो टुडु हालिदिउँ। एउटा फङ्सन यहाँ बनाऊँ, const todo equals to remove todo। तर जुन यो फङ्सन छ, यो फङ्सन त स्टेट त हामीसँग यहाँ छैन, स्टेट त हामीसँग यहाँ छ टुडु लिस्टको, हामी चाहिँ टुडु लिस्टबाट उडाउनु पर्ने हो। ओके, त्यसको लागि के गर्नु मिल्छ भन्दा यो फङ्सन बनाऊँ पहिला, const todo remove todo equals to एउटा फङ्सन, तर यो फङ्सन यहाँ आएन, यहाँबाट हटाएर यो फङ्सनलाई यहाँ हालेर राखौँ। ओके, किनकि हामी जुन जुन चाहिँ एरेबाट हामीले चाहिँ टु do हटाउनु खोजिरहेको छौँ त्यो त यहाँ छ नि त, यहाँ छ। अब यहाँबाट यहाँ एक्सेस गर्न, स्टेट एक्सेस गर्न, पास गर्न चाहिँ हुन्छ, बरु यो फङ्सनलाई त्यहाँ राखौँ। ओके, टु do list भन्ने यहाँ फङ्सन छ। सो के गरौँ भन्दाखेरि यो रिमुभ फङ्सनले एउटा भेरिएबल पाउँछ जसको नाम टु do हुन्छ, जुन चाहिँ हामीले यहाँ पास गरिरहेको छौँ। रिमुभ टु do अब कहाँ लिने भन्दा चाहिँ प्रपमा पास गर्ने, एउटा रिमुभ टु do भन्ने एउटा फङ्सन प्रपबाट पास गरिदियो। यसरी यहाँ पनि आउँछ रिमुभ टु do भनेर, र यहाँ रिमुभ टु do पाइहाल्यो। सो यो फङ्सन यताबाट उता पास भइहाल्यो। अनि यो फङ्सन पास भइसकेपछि चाहिँ यो फङ्सनले यो एक्सेस पनि गर्न पायो। यो भेरिएबल यसले डाइरेक्टली यहाँबाट पाउने भइहाल्यो र यो फङ्सनले चाहिँ यो जुन हामीले जुन चेन्ज गर्न लाग्छौँ यो यहाँबाट पाइहाल्ने भयो। सो हामी बेसिकली के गर्छौँ भन्दा अब चाहिँ const new to do after delete भनेर लेखौँ न, नामको लागि के जान्छ र होइन। सो टु do लिस्टमा जुन छ नि त्यहाँबाट चाहिँ फिल्टर गर्न पऱ्यो, जुनमा चाहिँ भ्यालु जुन छ नि यसमा चाहिँ भ्यालुलाई भ्यालु भनेर लेखौँ। यो भ्यालु चाहिँ is not equals to जुन टु do pass गरेको छ भ्यालु भनेर लेखौँ। ओके, सो लाइक this. त्यो गरेपछि हामीसँग न्यू टु do आइहाल्छ, किनकि यसले चाहिँ जुन चाहिँ टु do पहिल्यै जुन हामीले डिलिट गर्नु खोजेको छौँ त्यसलाई यसले रिमुभ गरिदिन्छ त्यो एरेबाट। अनि म जब सेट टु do गरेर लिस्ट गरेर नयाँ टु do बनाइहाल्छु। Set to do list गर्छु र यहाँनिर अभियसली फेरि डिस्ट्रक्चर गरेर new to do after delete गरेर हालिदिन्छु। यति गरिसकेपछि अलिकति यसलाई क्विक फिक्स गरेर नाम पनि मिलाइदिउँ होइन। यो अलिकति नाम डी क्यापिटल भएर अलिकति रुखो सुखो गरेर छ, सो यसलाई चाहिँ डी यस्तै गरिदिउँ। Nice, looks good. Okay, सबै चिज भयो। यति भइसकेपछि यसलाई यहाँ जाऊँ, हेलो गरौँ, सबमिट लेखौँ, NEPAL submit लेखौँ, KAWSOT Kawsoti submit. Nepal हटाऊँ, हट्यो, काउसोती हटाऊँ, हट्यो, यो हटाऊँ, हट्यो। Looks perfect. Okay, तर बोनसमा मेरो चार्ज सकिन लाग्यो, 5% भएछ, म चार्ज गरिहालेँ। 1 मिनट, यहाँ डर छ फेरि माइक हल्लियो भने सिधै रेकर्डिङ बन्द हुन्छ। Okay, save save save, don't rush. Nice nice. Okay, अघि नै गर्न सक्थिनँ मैले, के गरिरहेको छु। ओके, एउटा बोनस, एउटा बाउन्टी पोइन्ट, एउटा बोनसमा पनि के छोडेर जान चाहन्छु भन्दाखेरि चाहिँ रिरेन्डरको बारेमा। एउटा चिज के इन्ट्रेस्टिङ के छ भन्दा कम्पोनेन्ट रिरेन्डरको चिज त इन्ट्रेस्टिङ छँदैछ, बट यो त हाम्रो टुडो एप भइहाल्यो। एउटा इन्ट्रेस्टिङ कुरा म सिकाएर जान मन लाग्यो मलाई, एउटा चिज एक्स्ट्रा अझै सिकाउन मन लाग्यो होइन। कति राम्रो भिडियो बनाएको त थाहा छैन, त्यही पनि लेट्स दोधार भयो कि सिको भन्ने कि नभन्ने कुरामा, सो भनिदिइहालौँ, नो वरिज, फाइन। एउटा चिज के गरौँ भन्दा एउटा स्टेट बनाऊँ, अननेसेसरी स्टेट। अब यो चिज कम्प्लिटली अननेसेसरी है। सो जस्तै कन्स्ट काउन्ट अनि सेट काउन्ट, सेट किन ठुलो सानो हुनुपर्छ, ओके। र यो हामीलाई युज स्टेट हुकले दिन्छ लाइक this. र जुन म यसमा खालि भेरिएबल सुरुमा अब 0 राखिदिउँ। के गरौँ भन्दा चाहिँ एउटा बटन बनाऊँ, यहाँनिर बटन गराएर के गरौँ, इन्क्रिज लेखौँ। र यहाँनिर के गरौँ भन्दाखेरि चाहिँ सेट काउन्ट जुन छ त्यसले चाहिँ के गरौँ, काउन्ट प्लस 1 गरौँ, ताकि प्रत्येकचोटि काउन्ट बढोस् होइन। के मिस्टेक भयो, के प्रब्लम भयो? ओके, अन क्लिक भित्र हुनु पऱ्यो नि त यो फङ्सन यसरी, गट it. र जुन यो काउन्ट छ यो काउन्ट यहाँनिर म देखाउँछु हेडिङमा, एपको पछाडि। ओके, यसमा केही चिज पनि नयाँ छैन, बेसिकली बटन छ अनि एउटा स्टेट छ, अनि यसले चाहिँ सुरुमा जिरो हुन्छ स्टेट, पछि फेरि स्टेट चेन्ज गरिदिन्छ। गुड, होइन? सपोज यहाँनिर पेज रिफ्रेस गरौँ र एउटा यहाँ टुडु बनाऊँ र यहाँ लेखौँ नेपाल यसरी। ओके, इन्ट्रेस्टिङ कुरा म यहाँ के चाहिँ सिकाउन गइरहेको छु भन्दा जुन यो लिस्ट छ नि, यसलाई म कन्सोल लग गर्छु र लेख्छु म हेलो भनेर अथवा रेन्डरिङ भनेर। ओके, सो जब म इन्सपेक्टमा आउँछु र म यहाँ जब कन्सोल लगमा जान्छु, let's refresh it for the first time. सुरुमा केही पनि आएन किनकि सुरुमा त केही पनि छैन रेन्डर गर्नको लागि, त्यो भएर रेन्डरिङ आएन। जब मैले नेपाल लेख्छु, सबमिट गर्छु, रेन्डर भयो कम्पोनेन्ट। ओके, सो कम्पोनेन्ट बन्यो। फेरि म लेख्छु कावसती। जब मैले टाइप गरेर आएको छु यो कम्पोनेन्ट फेरि किन बनिरहेछ, यो त पहिले बनिसकेको थियो। Do you see what's interesting? फेरि सबमिट गर्छु, फेरि रेन्डरिङ बन्यो। ओके, नयाँ कम्पोनेन्ट बन्यो। फेरि म सबै यसरी यहाँ कन्सोल क्लियर हानिदिन्छु। अब मैले यहाँ कौसी चाहिँ सबै रिमुभ गर्छु। जब मैले रिमुभ गरेर आएको छु यो कम्पोनेन्ट फेरि किन बनिरहेको छ जब कि यो पहिले बनाइसकेको थियो? You understand what I'm trying to say? So मैले इट लेख्छु, इट प्रत्येकचोटि टाइप गर्ने बेलामा फेरि कम्पोनेन्ट बनिरहेछ। रेन्डरिङ भनेको त कम्पोनेन्ट पहिलाको हटाउनु फेरि नयाँ बनाउनु हो। जब मैले टाइप गरिरहेको छु र सबमिट गरिरहेको छु जति बेला पनि त्यही भइरहेछ। जब मैले बटन क्लिक गरिरहेको छु कम्पोनेन्ट फेरि बनाइरहेछ, यो त राम्रो होइन नि त। सो योबाट प्रिभेन्ट गर्नलाई चाहिँ रियाक्टमा एउटा कुल चिज के छ भन्दाखेरि चाहिँ यो लिस्ट छ नि, यसलाई मेमोराइज गर्न मिल्छ। जहिले पनि यदि कुनै प्यारेन्ट कम्पोनेन्ट छ त्यहाँभित्र चाइल्ड कम्पोनेन्ट छ भने चाहिँ जुन यो प्यारेन्ट कम्पोनेन्ट छ यो रिरेन्डर भयो भने चाइल्ड कम्पोनेन्ट अटोमेटिकली रिरेन्डर हुन्छ। तर त्यसलाई प्रोटेक्ट गर्नको लागि के पनि गर्नु मिल्छ भन्दा चाहिँ जुन यो लिस्ट छ यसलाई चाहिँ म रियाक्टको मेमोभित्र हालिदिन्छु। Let's say react dot memo. र रियाक्ट इम्पोर्ट गर्नु पर्यो त्यसको लागि। So import, let's go out here, import React from React like this. अरे के भयो? Let's try different method. यसले गर्दा डाइरेक्टली भएन। सो के गरौँ भन्दा मात्र एउटा फङ्सन छ, यसलाई चाहिँ यहाँ तल एक्सपोर्ट गरौँ। सो ओके, कति गाह्रो हो मात्रै उसले गर्नको लागि म सिन्ट्याक्स बिर्सिरहेको छु। So it's fine. Basically एउटा फङ्सन छ कम्पोनेन्ट अभियसली, तर मैले एक्सपोर्ट गर्ने बेला चाहिँ यसलाई रियाक्ट मेमोभित्र चाहिँ इन्क्लोज गरेर गरिदिएँ। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ अब यो रियाक्टले मेमोराइज गर्छ। मेमो भनेको मेमोरीमा राख, मेमोराइज गर, सम्झिराख, यसलाई फेरि बनाएको बनाइ गर्नु पर्दैन, एकचोटि सम्झेर राख अनि प्रत्येकचोटि त्यही देखा, नबनाएको बनाइ नगर मात्रै भनेको यसलाई। सो अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पोनेन्ट जति बेला पनि रेन्डर हुँदैन। प्यारेन्ट रेन्डर हुने बित्तिकै चाइल्ड कम्पोनेन्ट भए पनि यो रेन्डर हुँदैन। यो जब त्यति बेला मात्रै रेन्डर हुन्छ जब चाहिँ यसको प्रप चेन्ज हुन्छ। A function that will be used to determine if the prop has changed. Okay, it lets you skip re-rendering a component when its props are unchanged. So जबसम्म prop change भएन तबसम्म अब यो कम्पोनेन्ट रेन्डर हुँदैन। तर हाम्रो केसमा गयो भने फेरि ट्राई गरौँ एकचोटि, के गर्छ त यसले। यसरी गरेर सबमिट गर्यो, फेरि म टाइप गर्दैछु, रेन्डर त भएको भएछ किनकि यसको प्रप चेन्ज भयो। ओके, नत्र भने मेमोमा राख्दाखेरि तबसम्म यो कम्पोनेन्ट रिरेन्डर हुँदैन जबसम्म यसको यो प्रप चेन्ज हुँदैन। सो प्रप त चेन्ज भएन। सपोज मैले नेपाल लेखेँ भने सबमिट गर्छु, फेरि मैले अभियसली इन्सपेक्ट गरेर यतापट्टि हेरौँ रेन्डर भयो कि नै भनेर। अब म लेख्छु, सबै हटाउँछु, फेरि रेन्डर भइसकेछ। कावासोती जुन यो टुडु छ, यो टुडु त चेन्ज भएन नि त, यसमा त नेपालै छ, त्यही पनि रेन्डर भयो भनेपछि यो रिमुभ टुडुमा केही न केही छ, र अभियसली त्यही नै छ। मैले त्यो डाइरेक्टली भन्न सक्थेँ, तर हल्का इन्ट्रेस्टिङ बनाऊँ भन्ने कुरा मात्रै हो, सुरुमै भनेको भए नि हुन्थ्यो होला। बट के छ भन्दाखेरि यदि कुनै पनि फङ्सन हामीले प्रप बनाएर पास गरेको छौँ भने जब प्यारेन्ट कम्पोनेन्ट रिरेन्डर हुन्छ त्यति बेला चाइल्ड कम्पोनेन्ट त रिरेन्डर हुन्छ नै हुन्छ। तर रियाक्ट डट मेमोले चाहिँ के गर्छ भन्दाखेरि कम्पोनेन्टलाई मेमोराइज गरेर राख्छ। भन्नाले जबसम्म यसको प्रप चेन्ज हुँदैन तब प्यारेन्ट चेन्ज भओस्, त्यसको ग्रान्ड प्यारेन्ट चेन्ज भओस्, तबसम्म रेन्डर गर्दैन, मात्र तब रेन्डर गर्छ जब प्रप चेन्ज हुन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ यदि हामीले कुनै फङ्सन पास गरेछौँ भने प्रत्येकचोटि यो फङ्सन नयाँ बन्छ र प्रत्येकचोटि यो चेन्ज हुन्छ। त्यही भएर त्यो रेन्डर भइ नै भएको भइको नै गरेर आएको, त्यही भएर नै हो। सो त्यो प्रिभेन्ट गर्नलाई चाहिँ यसलाई चाहिँ राख्नुपर्छ युज कल ब्याकमा। युज कल ब्याकले एउटा फङ्सन रिटर्न गर्छ बेसिकली, जुन चाहिँ यसले मेमोराइज गर्छ। अब यसले यो फङ्सन सम्झेर बस्छ, बेसिकली कुरा त्यति नै हो। Okay, just use dependency to do list यहीँ त यो भित्र युज भएको छ। सो now जुन यो फङ्सन छ, अब यो फङ्सन चाहिँ प्रत्येकचोटि नयाँ बन्दैन, यो सुरुमा एकचोटि बन्छ र युज कल ब्याकले के गर्छ, मेमोराइज गर्छ। जसरी रियाक्ट मेमोले कम्पोनेन्ट मेमोराइज गरेको थियो, यसले चाहिँ फङ्सन मेमोराइज गर्छ, एक ठाउँमा स्टोर गरेर राख्छ, क्यास गरेर राख्छ र प्रत्येकचोटि त्यही नै युज गर्छ भने चाहिँ प्रत्येकचोटि नयाँ बन्दैन र प्रत्येकचोटि नयाँ बनेपछि प्रत्येकचोटि प्रप पनि चेन्ज हुने भएन। र सिन्स हामीले यो कम्पोनेन्टलाई रियाक्ट मेमोमा राखेको छौँ, जबसम्म प्रप चेन्ज हुँदैन तबसम्म यो रिरेन्डर हुँदैन भनेपछि यो अब अन्नेसेसरीली बन्ने, डिलिट हुने, बन्ने बन्ने टाइप गर्दा गर्दा स्टेट चेन्ज हुने बित्तिकै बना बनाइ गर्ने अब हुँदैन। त्यसलाई भेरिफाई गर्नलाई हामी यहाँ जाऊँ। अब लेखौँ नेपाल, सबमिट गरौँ, एकचोटि आयो। अब यसलाई डिलिट गर्दाखेरि कम्पोनेन्ट फेरि बन्दैन। काउचुती लेखौँ, सबमिट गरौँ, नयाँ कम्पोनेन्ट बन्यो, मेक सेन्स। यसलाई डिलिट गरौँ अब, अथवा यसलाई क्लिक गरौँ। अब जति पनि स्टेट चेन्ज भए पनि यो कम्पोनेन्ट नयाँ बन्दैन, किनकि यसलाई मेमोराइज गरेर राखेको छ र यसको प्रप पनि चेन्ज हुन हामीले दिएनौँ। अब नेपाल डिलिट गरौँ, नेपाल डिलिट भयो, काउची डिलिट गरौँ, काउची डिलिट भयो, एभ्रिथिङ वर्क्स फाइन। सो यति नै कुरा हो। आज मैले यत्तिकै नर्मल्ली एउटा सिम्पल एप बनाएर तपाईँहरूलाई रियाक्ट सिकाउने कोसिस गरेँ। कतिको सफल भयो त मलाई थाहा छैन, तर तिर्खा चाहिँ टन्नै लाग्यो। पानी छैन, फ्रिजमा गएर पानी निकाल्नु पर्छ। त्यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला, मन नपरेमा अब के गर्नुहुन्छ केही नगर्नु होला। धन्यवाद। Have a good time, cheers, bye. र अनि यदि तपाईँहरूलाई यस्तो भिडियोहरू पनि हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला, नत्र भने अब अर्को भिडियोमा म फेरि नबोलिकन सिधै ब्याकग्राउन्ड म्युजिक हालेर भिडियो बनाइदिन्छु। नो प्रब्लम, तपाईँलाई सुन्न मन छैन भने म बोल्दै बोल्दिनँ। Okay, great, cheers, have fun, bye bye.